आजभन्दा झण्डै 5 दशक अघि तत्कालीन अधिराजकुमारी रमा राज्यलक्ष्मी राणाले एकल विधवा तथा विपन्न महिलाहरूको संरक्षण र उत्थान गरी समाज सेवाका साथै ग्रामीण गरिबी न्यूनीकरणमा योगदान पुर्याउने उद्देश्यले काठमाडौँको नयाँ सडक स्थित कलात्मक भवन सुम्पनु भएको थियो भने अर्की दाता अधिराजकुमारी तारा राज्यलक्ष्मी राणाले व्यवसाय सञ्चालन गर्न 1,30,000 प्रदान गर्नुभएको थियो। त्यही सानो बिउ पुँजीबाट राष्ट्रिय व्यापार निगमको आधिकारिक विक्रेता भई दैनिक उपभोग्य र निर्माण सामग्री सर्वसुलभ मूल्यमा उपभोक्ता सामु पुर्याई सामाजिक सेवाको अनुकरणीय कार्य गर्दै आज तारागाउँ विकास समिति बनेर देशको मौलिक कला संस्कृतिको प्रचार प्रसारका साथै ग्रामीण पर्यटन विकासमा ठूलो भूमिका खेल्दै आइरहेको छ। समितिको उत्थान र आय आर्जनका लागि स्थापना कालका नै ती असहाय र एकल नारीहरूले नयाँ सडक र असनका गल्लीहरूमा आफ्नो थाप्लोमा डालो बोकेर चिया र समोसा बिक्री गरी समितिलाई आजको अवस्थासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको लोभलाग्दो इतिहास छ। तारागाउँ विकास समितिको स्थापना तत्कालीन नेपाल महिला संगठन काठमाडौँ जिल्ला कार्य समिति र तारागाउँ प्राली नामका दुई संस्थाहरूको एकीकरण भई 2034 साल कार्तिक 1 गते विकास समिति ऐन 2013 को गठन आदेश अन्तर्गत भएको थियो। यो नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एक महत्त्वपूर्ण संस्था हो। त्यसबेला आजको बौद्ध स्थित 304 रोपनी जग्गाको मुआब्जा वितरण समितिको सोआर्जनको रकमबाट गरिएको थियो। समितिमा कार्यरत कर्मचारीहरूको तलबको 5% रकम कट्टा गरी मुआब्जा भुक्तानी गरिएको दशकौं पुरानो उदाहरण आजको समाजका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। ठमेलको केशरमहल सँगैको पुरानो भवनमा उनी धागो खरिद गरी आफ्नो शिल्पमा आधारित स्वेटर, टोपी, मोजा जस्ता वस्तुहरू सिलाइ बुनाई गरी संस्थालाई माथि उठाएका थिए। हाल यसबाट माथि उठेर विकास समिति आज आफ्ना रिसोर्ट होटलहरूको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आतिथ्यता प्रदान गर्दै आएको छ भने देशका विभिन्न विकट भौगोलिक क्षेत्रमा रहेका गाउँहरूमा गएर ग्रामीण पर्यटनका गतिविधि सञ्चालन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सहयोग पुर्याउँदै आएको छ। पर्यटनको माध्यमबाट ग्रामीण जनतालाई पर्यटकीय गतिविधिमा सहभागी गराई सघन एवं समन्वयात्मक ढङ्गबाट पर्यटन प्रवर्धन गरी प्रत्यक्ष रूपमा पर्यटनको प्रतिफलबाट ग्रामीण जनतालाई लाभान्वित गराई समग्र जनताको स्तर उठाउनु समितिको प्रमुख लक्ष्य रहेको छ। तारागाउँ विकास समिति करिब देशभरका 1500 भन्दा बढी होमस्टेहरूको सहयोगी संस्थाका रूपमा खडा भएको छ भने सो क्रम अझै विस्तार हुने क्रममा रहेको छ। समितिको मुख्य उद्देश्य नेपालमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई नेपाली कला, संस्कृति, खानपान र रहनसहनको बारेमा बढी परिचित तुल्याउन, विद्यमान सांस्कृतिक रीतिरिवाजको जानकारी गराउने तथा नेपालको आतिथ्यता, मैत्री र सद्भावनासित परिचित तुल्याउन नेपाली शैलीका मौलिक आवास गृह, चमेना गृह र अन्य आवश्यकीय भवनहरू स्थापना र सञ्चालन गर्नु, ग्रामीण पर्यटन उद्योगको विकास तथा विस्तारका लागि सम्बन्धित निकायहरूसँगको सहयोग र समन्वयमा आवश्यक कार्य गर्नुका साथै अन्तर्क्रिया, तालिम, गोष्ठी तथा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा सहर केन्द्रित पर्यटनलाई गाउँसम्म पुर्याई रोजगारी सृजना गर्दै ग्रामीण नेपाली जनताको आर्थिक तथा जीवनस्तर उठाउन सहयोग पुर्याउने रहेको छ।
तारागाउँ विकास समितिले ग्रामीण पर्यटन प्रवर्धनका क्षेत्रमा के कस्तो कार्ययोजना बनाएको छ त? सो सम्बन्धमा समिति अन्तर्गत ग्रामीण पर्यटन तथा योजना शाखा प्रमुख मनिषा भट्टराईको भनाई यस्तो छ।
ग्रामीण भेगमा जहाँसम्म अहिले होमस्टेको जेनरल कन्सेप्ट नै नभएको ठाउँमा पनि गएर हामीले होमस्टे भनेको के हो, यो किन सञ्चालन गर्नुपर्छ, यसमा यो सञ्चालन गर्दा के फाइदा हुन्छ, को को मिलेर सञ्चालन गर्ने, कहाँ गएर दर्ता गर्ने इत्यादि सम्पूर्ण कुराहरू समेटिएको एक दिने जनचेतनामूलक कार्यक्रम हुन्छ। त्यस पछाडि हामी दोस्रो चरणमा उहाँहरूले जनचेतना प्राप्त गरिसक्नु भए पछाडि उहाँहरूले दर्ता गर्नुहुन्छ। दर्ता गरे पश्चात उहाँहरूलाई तालिमको जरुरत हुन्छ। उहाँले तालिमको लागि माग गरेर हामीलाई निवेदन पठाउनुहुन्छ। त्यस पश्चात हामीले प्रशिक्षक प्लस कुक समेत लिएर गएर उहाँहरूलाई हामीले तालिम उपलब्ध गराउँछौँ, जसबाट उहाँ बनेको परिकारहरू बेचेर उहाँहरूले आफ्नो आय आर्जनमा चाहिँ सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम, तालिम कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै गरेर तारागाउँ विकास समितिले अबको योजनामा चाहिँ ककनीमा रिसोर्टहरू थप गर्ने र त्यहाँनिर पनि सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने भन्ने हाम्रो चाहिँ योजना रहेको छ।
तारागाउँ विकास समिति आफैले स्थापना कालको रमा भवन, नगरकोट, ककनी र पोखरामा होटल एन्ड रिसोर्ट सञ्चालन गरिरहेको छ। नुवाकोटको ककनीमा तारागाउँ विकास समितिले सञ्चालन गरेको होटल रिसोर्ट एन्ड रेस्टुरेन्टमा कुनै समय तात्कालीन राजा महेन्द्रले समेत बास बस्ने र खानपिन गर्ने गर्नुहुन्थ्यो। गणेश हिमाल लगायतका हिमालहरूको दृश्य अवलोकन, सूर्योदय तथा सूर्यास्तको मनोरम दृश्य हेर्न सकिने यो सुन्दर र रमणीय ठाउँमा रहेको तारागाउँ रिसोर्टमा बाटोघाटो र पूर्वाधारको कमीका बीच पनि देशी विदेशी पर्यटक दैनिक रूपमा 70-80 जनासम्म पुग्ने गरेको बताउनुहुन्छ तारागाउँ होटल एन्ड रिसोर्ट ककनीका इन्चार्ज रामप्रसाद ढकाल।
यहाँ एकदमै बढी हुने चाहिँ कार्तिकदेखि वैशाखसम्म हो सबैभन्दा धेरै आउनुहुने चाहिँ, घुम्न आउने, बढी पिकनिकहरू चल्ने, त्यस्तो हिसाबले आउनुहुन्छ। हाम्रो कार्यक्षमता चाहिँ 20देखि 25 जनालाई चाहिँ हामीले रात राख्न सक्छौँ र सेवा दिन सक्छौँ। अब हाम्रो क्षमता त्यति छ अहिले। अब यसपालिबाट हाम्रो 8-10 वटा रुम बढाउने भन्ने कुरो छ र हामीले 50 जनालाई सेवा दिन सक्ने, राख्न र बास दिन सक्ने क्षमता बनाउने भन्ने कुरो छ यसपालिबाट। यहाँबाट सूर्यास्त हेर्न एकदमै राम्रो देखिने भएको हुनाले यहाँबाट सूर्यास्त हेर्नुहोला। अनि यहाँबाट हेर्ने भनेको माछापुच्छ्रे, अन्नपूर्ण, दोर्जे लाक्पा, पूर्वे च्याचु, गौरीशङ्कर हिमाल, यी हिमालहरू देखिने भएर हजुरहरू यहाँ आउनुहोला, यहाँ दृश्य अवलोकन गर्नुहोला।
उपत्यकासहित देशभरबाट अहिले आन्तरिक पर्यटकहरू यहाँ क्याम्प फायर गर्न, स्ट्रबेरी खान र विभिन्न सुन्दर दृश्यहरूको अवलोकन गर्न पुग्ने गरेका छन्। हामीले तारागाउँ रिसोर्टमा आएका केही पाहुना एवं व्यवसायीहरूलाई पनि यहाँको सेवा सुविधा कस्तो छ भनेर प्रतिक्रिया लिँदा त्यहाँ भेटिएका पाहुनाहरूले तारागाउँ रिसोर्ट ककनीको सेवा सुविधा गुणस्तरीय र सर्वसुलभ रहेको प्रतिक्रिया दिनुभयो।
म चाहिँ यस तारागाउँ रिसोर्ट ककनीमा म चाहिँ यहाँ आउन थालेको झन्डै झन्डै 17 वर्ष भइसक्यो। म यहाँको चाहिँ रेगुलर कस्टमर। म यहाँको मात्रै नभएर म नगरकोटमा पनि जाने गर्छु बेला बेलामा। र यहाँको चाहिँ मलाई मनपर्ने पक्ष सबभन्दा राम्रो के भने एकदम यहाँ एकदम नेचुरल प्लेस यो चाहिँ ग्रिनरी। यो काठमाडौँको जो सफोकेसन त्यो पोल्युसनबाट यहाँ आएपछि, टाढा आएपछि मलाई एकदम आनन्द, एकदम रिल्याक्स फिल हुन्छ, एकदम मेडिटेसन गरे जस्तो लाग्छ यहाँ आएपछि। त्यो भएर अनि त्यसको साथसाथै यहाँको चाहिँ जुन चाहिँ एउटा हस्पिटालिटी छ नि, जुन सर्भिस छ नि, साह्रै राम्रो, फुड पनि राम्रो एकदम। यहाँको चाहिँ अब भनौँ न त्यति धेरै महँगो पनि छैन, एकदम बस्न पनि त्यति धेरै महँगो पनि छैन, रुमहरू पनि राम्रो छ, सर्भिस पनि राम्रो छ, नेचुरल प्लेस एकदम राम्रो लाग्छ मलाई चाहिँ यहाँ चाहिँ।
ककनीको सो रिसोर्टमा हाल 8वटा कोठाहरू छन् भने पिकनिक स्पोट पनि छ। अब थप 8वटा कोठा विस्तार गर्ने समितिको लक्ष्य छ। यसैगरी पर्यटन मन्त्रालयले पनि ककनीमा अन्तर्राष्ट्रिय स्तरको सभाहल बनाउन योजना अघि सारेको छ।
यसैगरी भक्तपुरको नगरकोटमा पनि तारागाउँ होटल एन्ड रिसोर्ट समितिले सञ्चालन गर्दै आएको छ। नेपाली सेनाको वार कलेज नजिकै जंगलको बीचमा रहेको यो रिसोर्टमा 4वटा ठूला कोठाहरू छन्। अत्यन्त रमणीय यस रिसोर्टमा अधिकांश आन्तरिक पर्यटकहरू आउने गरेका छन्। पाहुनाहरूले होटलको सेवा सुविधा, खानाका परिकारहरू एवं बसोबासको व्यवस्था अत्यन्तै राम्रो र सस्तो रहेको प्रतिक्रिया दिने गरेको शाखा प्रमुख सुदिल कुमार तुलाधर बताउनुहुन्छ।
हाम्रो चाहिँ यहाँ विशेष गरी नेपाली गेस्टहरू आउनुहुन्छ र हामीले पनि टिपिकल नेपाली यहीँको रैथाने खानाहरूदेखि लिएर पेय पदार्थदेखि लिएर सबै सेवा दिन्छौँ हजुरको। र बाहिर हेरिकन चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ धेरै रिजनेबल प्राइस, सस्तो मूल्यमा अन्य हाम्रो ग्राहकहरू आएर पनि यहाँ मनोरञ्जन गर्नुहुन्छ र उहाँहरूको बोलीचाली अनुसारबाट पनि धेरै नै सस्तो, पाकमा मिठो स्वादिलो, रुमहरू पनि राम्रो, भित्रै गिजर भएको, एट्याच बाथरुम भएको चाहिँ हाम्रो होटेल हो यो। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ प्रायः जसो चाहिँ गेस्टहरूलाई चाहिँ हामीले यहीँकै नै रैथाने खानाको अनुसारबाट र रुममा चाहिँ हाम्रो चाहिँ अहिलेको क्यापेसिटी भनेको हजुरको जोडी अथवा कपाल ग्रुपहरू अथवा फ्यामिली हनीमुन मनाउने आउनेहरू भयो भने 4 ग्रुपलाई हामी दिन सक्छौँ र साथसाथै अरू अन्य सेवाको लागि चाहिँ 20 जनादेखि 25 जनासम्मको लागि चाहिँ हाम्रो एउटै ग्रुपलाई त्यो पनि हामी सेवा दिन सक्छौँ। र साथसाथै हाम्रो क्याम्प फायर गर्ने, बोन फायर भन्छ हजुरको, मासु पोलेर खानालाई मिल्ने 2 ठाउँ छ हजुरको।
नगरकोट बजारबाट नगरकोट भ्यू टावरतर्फ जाने मुख्य रोडको स्ट्रेट नम्बर 14 देखि दायाँतर्फको सहायक रोडबाट यो रिसोर्टमा पैदल यात्रा गर्दा सडकबाट 5 मिनेट र सवारी साधनमा गए 2 मिनेटमै पुग्न सकिन्छ। यसैगरी पोखरामा पनि तारागाउँ विकास समितिले तारागाउँ होटल एन्ड रिसोर्ट सञ्चालन गर्दै आएको छ। यो होटलमा 10वटा कोठाहरू छन् भने यसमा आन्तरिक एवं बाह्य पर्यटकहरूले सुलभ मूल्यमा बस्न, स्वादिष्ट नेपाली खाना एवं पेय पदार्थको आनन्द लिने गरेका छन्। पोखराको तारागाउँले सञ्चालन गरेको होटल एन्ड रिसोर्टको अवस्था कस्तो छ त? इन्चार्ज रामजी अधिकारी यसो भन्नुहुन्छ।
विशेष गरी हामीले पोखरा आसपास रहेका अर्ग्यानिक जुन रैथाने अब परिकार भनौँ तरकारी लगायत अन्यहरू त्यहीँ स्थानीय उसलाई चाहिँ नि प्रायोरिटी दिएर त्यहीको उत्पादनलाई हामीले प्रयोग गरेर गेस्टहरूलाई चाहिँ खानाहरू सर्भ गरिरहेका छौँ। हाम्रो यस तारागाउँ रिसोर्ट होटल पोखरा 8 नागढुङ्गामा रहेको छ। पृथ्वी चोकबाट 1-1.5 किलोमिटर तल नजिकै रहेको छ। हाम्रो होटलबाट माछापुच्छ्रे, धौलागिरी अनि अन्नपूर्ण हिमालहरू दृश्य अवलोकन गर्न सकिन्छ। शान्त पारिवारिक वातावरणमा भन्छ नि होम अवे टु होम भनेको तपाईँ घरबाट घरमा आए जस्तै एउटा पारिवारिक शान्त वातावरणमा तपाईँहरूलाई यस रिसोर्टबाट सेवा सुविधाहरू पाउन सक्नुहुन्छ।
समितिले सिंहदरबारको संसद सचिवालयको क्यान्टिन पनि जिम्मेवारी लिएर सञ्चालन गर्न थालेको छ। मन्त्री, सांसद एवं सिंहदरबारका कर्मचारीहरूलाई सुलभ मूल्यमा विभिन्न खाना तथा खाजाको व्यवस्था समितिले गर्दै आएको छ। चमेना गृह सञ्चालनको अर्को मुख्य उद्देश्यमा आय आर्जनसँगै देशका विभिन्न भूभागमा उपलब्ध हुने रैथाने खानाका परिकारहरू सिंहदरबारभित्रै पस्कनुका साथै जुन जुन भूगोलमा पाइने परिकार हुन्छ त्यस दिन त्यहाँको संस्कृतिको झल्को दिने पोसाक लगाएर कर्मचारीलाई सेवा दिने व्यवस्था मिलाउँदा यसले ग्रामीण पर्यटनको प्रवर्धन समेत हुने बताउनुहुन्छ म्यानेजर नेत्रबहादुर शाही।
तारागाउँ विकास समितिको खास लक्ष्य, खास ध्येय नै ग्रामीण परिवेशमा रहेका रैथाने परिकारहरूलाई त्यहाँ भएका एकदमै दूरदराजमा रहेका खानाका परिकारहरूलाई प्रमोट गर्ने, सिंहदरबार हुँदै देश विदेशसम्म फैलाउने लक्ष्य लिएर यो हामीले चमेना गरेर सञ्चालन गरेका हौँ। यसमा हामीले कोदोको सेलहरू, फापरका परिकारहरू, त्यसै गरी गाउँमा पाइने अन्य विभिन्न प्रजातिका दालहरू, यस्ता खानेकुराहरू बनाउने लक्ष्यले नै हामी सञ्चालन गरिरहेछौँ र यो बाहेक अन्य नर्मल परिकारहरू पनि हामीले चाहिँ दिँदै आइरहेका छौँ। हामीले विकली सर्ट मेनु त्यहाँ बनाएका हुन्छौँ हामीले काउन्टरमा। त्यो काउन्टरमा प्रत्येक दिन एउटा दुईवटा एउटा दुईवटा परिकार पर्ने गरेर हामीले थुप्रै परिकारहरू अहिलेसम्म खुवाउँदै आइरहेका छौँ।
अर्कोतिर बौद्धस्थित पाँचतारे तारागाउँ रिजेन्सी होटल्स प्रालीमा तारागाउँ विकास समितिको केही सेयर रहेको छ, जुन सेयर बापत समितिले सो होटललाई 150 रोपनी जमिन लगानी गरेको छ भने 148 रोपनी जमिन पट्टा भाडामा दिएको छ। यो होटल विदेशी तथा स्वदेशी पर्यटकलाई सेवा दिने ठूलो होटलको रूपमा परिचित छ। अहिले तारागाउँ मातहत चलिरहेका होटलहरू, चमेना गृह एवं अन्य सम्पत्ति र संरचनाहरूको व्यवस्थापनमा तारागाउँ विकास समितिले कसरी काम गरिरहेको छ त? यसबारेमा समितिका सदस्य सचिव महेन्द्र थापा यसरी जानकारी गराउनुहुन्छ।
हाम्रो यस तारागाउँ विकास समितिबाट सञ्चालित रिसोर्टहरू पोखरा अनि नुवाकोटको ककनी र भक्तपुरको नगरकोट गरी तीनवटा रिसोर्टहरू तारागाउँ विकास समिति मार्फत सञ्चालित रिसोर्टहरू छन्। तारागाउँ विकास समितिले 2042 सालदेखि नै निरन्तर अहिलेसम्म सेवा प्रदान गर्दै आएको छ र विगत 2 वर्ष अगाडि हामी आउँदा आउँदै ती होटेलहरूको चाहिँ अलि पुरानो खालको भौतिक संरचनाहरू, फर्निचर लगायतका अब पूर्वाधारहरू चाहिँ को अभाव थियो भने अहिले आएर हामीले ती रिसोर्टहरूको भौतिक पूर्वाधार निर्माणका कामहरू, त्यसका लागि चाहिँ सौन्दर्यीकरण गर्ने कामहरू, आवश्यक लत्ता कपडा, फर्निचर लगायतका रङ्गरोगनका कामहरू हामीले चाहिँ थप गरेका छौँ र विगतको 2 वर्षको तुलनामा अहिले आएर 127% होटेलको कारोबार पनि बढेको छ।
तारागाउँ भन्ने बित्तिकै रिजेन्सी होटल्स हायत भनेर कतिपयले बुझ्ने गर्दछन्। खास गरी हायतसँगको जग्गा भाडा आदि विषयमा विवाद हुँदा संस्था नै ओझेलमा पर्ने गरेको र तारागाउँ विकास समिति भन्नासाथ रिजेन्सी होटलको विवादका रूपमा मात्र हेरिने गरेकाले यसलाई चिर्ने कोसिस भइरहेको समितिको भनाइ छ। हायत रिजेन्सी होटल्समा 2051 सालमा 22.67% सेयर सरकारको हुने गरी 150 रोपनी जमिन लगानी गरेको तर अपेक्षित नाफामा जान नसकेको भनेर होटल घाटामा देखाइएकाले साधारण सेयर जारी गर्दा सरकारको सेयर घटेर 9% हाराहारी मात्रै रहेको बताउँदै सदस्य सचिव थापा भन्नुहुन्छ।
तारागाउँ विकास समितिले नेपाली शैलीको कला संस्कृति झल्किने, खास गरी तारागाउँ सांस्कृतिक पर्यटन केन्द्रको गुरु योजना निर्माण गरी त्यो गुरु योजना अनुरूप सरकारी, निजी क्षेत्र र वैदेशिक लगानी गरी तारागाउँ होटेल रिजेन्सी स्थापना गर्ने उद्देश्य अनुरूप तारे होटल, 5 तारे होटल त्यो कार्यक्रम अन्तर्गत स्थापना भएको कार्यक्रम हो। 2051 सालमा तत्कालीन मन्त्री परिषदबाट निर्णय भई सरकार, निजी क्षेत्र र पब्लिकको लगानीमा एउटा यो उच्च स्तरीय 300 कोठाको लग्जरियस होटल स्थापना भएको हो। तर पछि आएर यो तारागाउँ विकास समिति र होटल्स बिचको जो आपसी मतभेदको कुराहरू आयो, जग्गाको विवादको कुरा आयो, यो कुराहरूले गर्दाखेरि तारागाउँ विकास समितिको आफ्नो मूल उद्देश्य लक्ष्यभन्दा पनि यसलाई चाहिँ विवादित संस्थाको रूपमा, विवादित एउटा विषयको रूपमा चाहिँ विषयान्तरण गर्ने काम भएको छ। तारागाउँ हायत होटल रिजेन्सीसँग पनि छलफल चलाएर एक खालको निष्कर्षमा अन्तिम चरणमा पुगेका छौँ। यहाँहरूले छिट्टै यसबारेमा चाहिँ सकारात्मक नतिजा पाउनुहुनेछ।
तारागाउँ विकास समितिको नीतिगत परिवर्तन, सम्भावना र चुनौती एवं समस्याहरू र यसको समाधानबारे जानकारी दिँदै समितिका अध्यक्ष सुरेश राज जोशी 2061 सालसम्म गठन आदेश अनुसार तोकिएको उद्देश्य अनुसार काम गर्दै आएको र त्यसपछि गठन आदेशमा केही संशोधन गरी 2067 सालमा होमस्टे सम्बन्धी कार्यविधि बनेपछि अहिले फुड ट्रेल, ट्रेकिङ ट्रेल, पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई सहयोग पुर्याउने आदि कार्य गर्दै अघि बढिरहेको बताउनुहुन्छ।
यसले चाहिँ विदेशी पर्यटकहरूलाई नेपाली कला संस्कृतिको विषयमा जानकारी गराउने एउटा उद्देश्य राखेको छ। अर्को विदेशी पर्यटकहरूलाई नेपाली कला संस्कृतिका विषयमा जानकारी गराउने र उनीहरूलाई चाहिँ नेपाली कला संस्कृतिको विषयमा परिचित गराउनका लागि नेपाली कला शैलीकै विभिन्न चमिनागरहरू, होटलहरू बनाउने यसको उद्देश्य थियो। अर्को चाहिँ सहर केन्द्रित पर्यटनलाई ग्रामीण क्षेत्रमा पुर्याई ग्रामीण गरिबी न्यूनीकरणमा भूमिका खेल्ने भनेर यसको गठन आदेशको उद्देश्य छ र सोही अनुरूप यसले चाहिँ आफ्नो किसिमको गतिविधिहरू अगाडि बढायो र सँगसँगै आफ्नो व्यावसायिक क्षेत्रमा पनि काम गर्ने, त्यहाँबाट भएको अर्निङलाई, त्यहाँबाट भएको कमाइलाई चाहिँ पर्यटन क्षेत्रमा, ग्रामीण पर्यटन क्षेत्रमा चाहिँ यसले खर्च गर्ने गर्दथ्यो। पछिल्लो पटक जब 61मा चाहिँ यो विकास समिति को गठनादेश पनि केही सामान्य परिवर्तन गरियो र त्यसपछि चाहिँ खास गरेर 2067मा चाहिँ यसकै पहलमा यो होमस्टे कार्यविधि आइसकेपछि यो चाहिँ पछिल्लो दिनमा चाहिँ होमस्टेमा चाहिँ पुरै फोकस भएको छ र यसैको पहलमा चाहिँ कार्यविधि आयो, मन्त्रालयले कार्यविधि जारी गर्यो। त्यसपछि चाहिँ यसले चाहिँ होमस्टेका चाहिँ विभिन्न किसिमका राष्ट्रिय कार्यशालाहरू गोष्ठी गर्दै यसले चाहिँ होमस्टे कर्मीहरूलाई सङ्गठित गर्ने काम पनि गर्यो र पछिल्लो समयमा चाहिँ देशभरिमा करिब 1500 जति होमस्टेहरू बनिसकेका छन्।
होमस्टेको क्षेत्रमा समितिले प्रचारात्मक काम जस्तै होमस्टेको सम्भावनाको खोजी गर्ने, होमस्टेहरू दर्ता भएका ठाउँमा प्रवर्धनात्मक कार्यक्रम जस्तै तालिम दिने, स्थानीय वस्तुहरूको संरक्षणको उद्देश्यले संग्रहालयका लागि सहयोग गर्ने, सामुदायिक भवनका लागि दुई पटक गरेर 12 लाख रुपैयाँसम्म सहयोग गर्दै आएको छ। यससँगै गन्तव्य प्रवर्धन गर्न जहाँ निजी क्षेत्र जान सकेको छैन त्यहाँ तारागाउँ जाने गरेको छ। फेरि अध्यक्ष जोशी।
गन्तव्य प्रवर्धन अन्तर्गतका हामीले चाहिँ नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू जहाँ निजी क्षेत्र जान सकेको छैन त्यहाँ चाहिँ तारागाउँ विकास समितिले चाहिँ आवास प्रबन्ध गर्ने हाम्रो चाहिँ गठनादेशको उद्देश्य पनि हो र नयाँ ठाउँमा हामीले अध्ययन पनि गरेका छौँ। 5वटा ठाउँमा अध्ययन भएको छ। खास खप्तड क्षेत्रमा गरेको छु एउटा, अनि चाहिँ रारामा छ, हाम्रो कञ्चनजङ्घा क्षेत्रमा छ, ती लगायतका हाम्रो 5वटा ठाउँमा चाहिँ अध्ययन भएको छ। त्यहाँ फिजिबिलिटीमा चाहिँ राम्रो देखिएको छ। त्यहाँ गर्नुपर्ने पनि छ, किनभने ती भर्जन ल्यान्डका रूपमा रहेका छन्। त्यहाँ कुनै किसिमको आवासीय प्रबन्ध अहिले छैन। तारागाउँले गर्न सक्यो भने त्यस क्षेत्रको पनि पर्यटकीय विकास हुने पनि देखिन्छ।
तारागाउँले ग्रामीण पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण र अग्रणी भूमिका खेल्दै आएको बताउनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका संस्कृति महाशाखाका पुरातत्व अधिकृत भीष्म बास्कोटा।
नेपालको ग्रामीण पर्यटनको विकास होमस्टे सञ्चालनदेखि लिएर चेतनामूलक कार्यक्रम गर्नेदेखि लिएर विशेष गरेर ग्रामीण पर्यटनको विकासको क्षेत्रमा यस्ता समितिहरूले खेलेको भूमिका चाहिँ महत्त्वपूर्ण छ र त्यो सेक्टरमा लाग्ने सम्बद्ध जनसहभागितादेखि लिएर त्यसको नेतृत्व गर्ने सबैका लागि त्यो चाहिँ एउटा उदाहरणीय कामको रूपमा रहेको छ। यसै शैलीमा हामीले सबै समन्वयात्मक ढङ्गबाट एक आपसमा प्रतिबद्ध भई जनसहभागिताको माध्यमबाट यस्ता कार्यक्रमहरू पर्यटनलाई आकर्षक गर्ने कार्यक्रमहरूलाई चाहिँ समिति मार्फत अथवा व्यक्तिगत, संस्थागत, राज्यको स्तरबाट पहल गर्न सकियो भने चाहिँ वास्तवै नेपाल एउटा विश्वको एउटा महत्त्वपूर्ण र आकर्षक पर्यटकहरूको केन्द्रको रूपमा रहन सक्छ र यसैबाट हाम्रो चाहिँ आर्थिक समृद्धि पनि सम्भव छ भन्ने लाग्छ।
तारागाउँ विकास समितिले ग्रामीण पर्यटन क्षेत्रमा 5 दशकको अवधिमा दूरदराजका जनताको जीवनस्तर उकास्न रोजगारीमूलक अभियान चलाउने लगायतका थुप्रै स्मरणयोग्य काम गरेको चर्चा गर्दै पर्यटनविद डाक्टर आलोक परसाई अब समितिले तालिममा मात्रै केन्द्रित नभई ग्रामीण पर्यटन क्षेत्रको अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुपर्ने सुझाव दिनुहुन्छ।
नेपाल सरकारले चाहिँ यो जुन होमस्टेको कार्यविधि ल्यायो त्यसपछि यसले आफ्नो लामो समय ग्रामीण पर्यटन त्यसमा पनि होमस्टेसँग जोडेर एउटा कामको रूपमा, अभियानको रूपमा यसले काम गरेको देखिन्छ। र पछिल्लो समय जब स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि यो संस्था अलिकति अन्यलमा पर्यो। जुन तरिकाले हिजो 77 जिल्लामा यसले ड्राइभ गरेका, यसले गरेका कामहरू, यसले गरेका योजनाहरू, यसले दिने तालिम ट्रेनिङहरू अलिकति साँघुरिँदै गएको हो कि भन्ने जस्तो एउटा महसुस भयो। र जुन बेला तारागाउँ विकास समितिले दिने ट्रेनिङहरू ऊ एउटा चाहिँ एकद्वार प्रणालीबाट उसले दिन सक्थ्यो, तर आज त्यो ट्रेनिङहरू भनौँ स्थानीय सरकारले, वडा वडाले, गाउँपालिकाले समेत गर्न थालेको हुनाले अब यो तारागाउँ समितिले तालिममा मात्रै केन्द्रित हुँदैन र तालिममा मात्रै केन्द्रित भयो भने यसको घेरा साँघुरो हुन्छ जस्तो मलाई लाग्छ। र अब आगामी दिनमा के गर्ने त तारागाउँ विकास समितिले भनेपछि यसले महत्त्वपूर्ण कामहरू अझै पनि गर्न सक्छ। अब यसले महत्त्वपूर्ण काम गर्नको लागि तारागाउँ विकास समितिलाई अब एउटा ग्रामीण पर्यटन क्षेत्रको अध्ययनको केन्द्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ। जस्तो अनुसन्धान, पर्यटनको अनुसन्धान केन्द्र अहिले पनि नेपालमा छैन। त्यसले गर्दा यो संस्था, यो अर्गनाइजेसन एउटा चाहिँ अनुसन्धान केन्द्रको रूपमा विकास भयो, डेभलप भयो र केन्द्रीय सरकार, प्रदेश सरकार र अन्य सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरेर जाने हो भने अझै पनि यसले धेरै कामहरू यो देशमा गर्न सक्छ। तर अहिलेको संरचनालाई अलिकति फरक तरिकाले, भिन्न तरिकाले जान जरुरी देखिन्छ।
तारागाउँ विकास समितिले नेपाली कला संस्कृतिको प्रचार प्रसार एवं ग्रामीण पर्यटन प्रवर्धनमा खेलेको भूमिकाप्रति वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ पनि प्रशंसा गर्नुहुन्छ।
तारागाउँ विकास समिति सुरुदेखि नै परोपकार र समाजसेवाको उद्देश्य एवं सहरमा मात्र होइन गाउँमा पनि पर्यटन क्षेत्रलाई विस्तार गरेर ग्रामीण गरिबी हटाउन लक्ष्य राखेर 5 दशकदेखि अघि बढिरहेको छ। यसको भूमिका म प्रशंसा गर्न चाहन्छु। नेपालमा खास गरी पर्यटन हबको विकास र विस्तार गर्न पनि यसले राम्रो भूमिका खेलेको देखिन्छ। होमस्टे अहिले देशभर 1500 भन्दा धेरै सञ्चालनमा आएका छन्। उनीहरूको विकास विस्तारमा सबै प्रकारको सहयोग तारागाउँले गरेको छ भन्ने कुराले मलाई खुसी तुल्याएको छ। यसले गर्नुपर्ने अझ धेरै कामहरू छन्। ती कार्यहरू गर्न म पदाधिकारी, कर्मचारी सबैलाई आग्रह गर्न चाहन्छु र मन्त्रालयका तर्फबाट गर्नुपर्ने सहजीकरणका सबै कार्यहरू गर्न हामी तत्पर छौँ। त्यसका लागि हामी सदैव सकारात्मक रूपले भूमिका खेल्ने पक्षमा छौँ।
समितिका नीतिगत एवं विभिन्न जग्गा सम्बन्धी समस्याहरूको तत्काल समाधान गर्न आवश्यक सहजीकरण गर्न मन्त्रालय तयार रहेको मन्त्री तामाङले बताउनुभयो।
समितिको नाममा रहेको बौद्धको 150 रोपनी जमिन हायत होटललाई दिएर केही प्रतिशत सेयर लिएको देखिन्छ। बाँकी 148 रोपनी जमिन जो होटललाई लिजमा दिएको तर भाडा सस्तो भएको, समय सापेक्ष नभएको भन्ने कुरा सुनिएको छ। यस विषयमा अघिल्ला मन्त्रीज्यूहरूले पनि अध्ययन गर्नुभएको छ र त्यस सम्बन्धी प्रतिवेदनहरू पनि प्राप्त भएका छन् भन्ने छ। ती सबैलाई हेरेर यो समस्याको समाधानका लागि पहल गर्न पनि हामी तयार छौँ।
दान गरिएको सम्पत्तिबाट असहाय तथा एकल महिलाहरूले थाप्लोमा डालो बोकेर समोसा र चिया बेचेको पैसाबाट खडा भई 5 दशकको समयमा ग्रामीण पर्यटनका क्षेत्रमा नयाँ आयाम थप्न सफल तारागाउँले सहर केन्द्रित पर्यटनलाई ग्रामीण क्षेत्रमा पुर्याउँदै नेपालको मौलिक कला तथा संस्कृतिको संरक्षण एवं स्वदेशी तथा विदेशी पर्यटक आकर्षणका लागि प्रचार प्रसार गर्ने कार्यमा जुन भूमिका खेलिरहेको छ, त्यो हामी सबैका लागि स्मरण योग्य छ। यसलाई प्रभावकारी बनाउन सबै सरोकारवाला निकायहरूको सहयोग आवश्यक रहेको छ। राज्यका लागि बोझ नबनी सो आर्जनबाट विद्यमान सबै सम्पत्ति र संरचना जोडेको तारागाउँ विकास समितिलाई उद्देश्य अनुसार काम गर्न दिई देशको विकास र अर्थतन्त्रमा योगदान दिने तहसम्म पुर्याउनु सबैको दायित्व हो।